हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले सर्वेको न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ रहेको छ लोकल एट्र्याक्सनको। हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि हेरौँ सुरुमा, the following bearing are taken on a close traverse होइन, लाइन दिएको छ एबीको हामीलाई फोर बियरिङ दिएको छ, back bearing ABCDE। Compute the interior angle and correct them for observation error, assuming the observed bearing of the line CD to be correct, correct adjust the bearing of the remaining side. हामीलाई के भनेको रहेछ भन्दाखेरि हेर्नु, सिडी चाहिँ हाम्रो करेक्ट एडजस्टमेन्ट छ, मतलब लोकल एट्र्याक्सन फ्री छ यो सिडी चाहिँ, त्यही भएर म यसमा चाहिँ टिक हानिदिइरहन्छु। सिडी चाहिँ हाम्रो लोकल एट्र्याक्सनबाट फ्री रहेछ। के भनेको छ सुरुमा, कम्प्युट the interior angle. सुरुमा चाहिँ इन्टेरियर एङ्गल कति कति हुन्छ भनेर निकाल भनेको छ, त्यसपछि हामीलाई करेक्ट गर भनेको छ बियरिङहरू, फर बियरिङ, साइड बियरिङ। अब तपाईँहरू यहाँ चेक गर्न सक्नुहुन्छ नि त है। 350 डिग्री 50 मिनट माइनस 170 डिग्री 50 मिनट हाम्रो आयो। हेर्नु 180 डिग्री, मतलब यो चाहिँ फ्री रहेछ। अरू तपाईँहरू चेक गर्न सक्नुहुन्छ, यदि भनेको छैन भने कुन चाहिँ फ्री छ तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। यसरी चेक गरेर फ्रन्ट बियरिङ ब्याक बियरिङ हाम्रो के हुनुपर्छ जहिले पनि भन्दाखेरि front bearing minus back bearing 180 degree हुनु पऱ्यो होइन। यिनीहरूको ग्याप चाहिँ 180 डिग्री हुनु पऱ्यो। अहिले हामीले गर्छौँ त पनि किन गर्छौँ रसौँ भनेर होइन। सो अब सुरुमा चाहिँ हामी इन्टेरियर एङ्गल फाइन्ड गरौँ। इन्टेरियर एङ्गल फाइन्ड गर्नुभन्दा अगाडि तपाईँहरूले यसको ट्राभर्स बनाउनु भयो भने जस्तो सुकै गर्न सक्नुहुन्छ। सो म चाहिँ अब ट्राभर्स बनाउन गएको छु। यो चाहिँ बनाउनु तपाईँहरूले सिक्नुपर्छ है। म चाहिँ फ्रन्ट बियरिङ बनाउँछु, 80 डिग्री, मतलब यतातिर जान्छ 80 डिग्री, यो 80 डिग्री भयो, 120 डिग्री यता आयो, 170 डिग्री यता गयो। अब हाम्रो 230 डिग्री, 230 यहाँ भयो, 230 डिग्री। हेर्नु भने सबै एङ्गलहरू हालिदिइसकेँ। एङ्गल ए भनेको 80 डिग्री फ्रन्ट बियरिङ, अनि बीको 120 डिग्री 20 सेकेन्ड, सबै कुरा हालिदिइसकेको छु। हेर्नु अब जहिले पनि गर्दाखेरि हामीले यो नर्थ रिप्रेजेन्ट गर्छौँ, अनि जहिले पनि नर्थलाई नै बेस मानेर हामी चाहिँ एङ्गलहरू बनाउँछौँ। यसलाई फिक्स राखेर, जस्तै अब यहाँ यो त नर्थ हो नि त, यहाँदेखि गरेँ यहाँसम्म यो लाइन सर्वे लाइनको सम्मको हामीले बियरिङ गर्छौँ। यो भनेको सर्वे लाइन हो नि त, सर्वे लाइन हो। अब यति कुरा गरिसक्यो। अब हामीले के भनेको छ क्वेसन भन्दा इन्टेरियर एङ्गल, इन्टेरियर एङ्गलको लागि म नेक्स्ट पेजमा गर्छु। इन्टेरियर एङ्गल निकाल्ने फर्मुला रहेको छ है। क्यालकुलेसन अफ इन्टेरियर एङ्गलमा लेखिदिन्छु, गरौँ न। क्यालकुलेसन अफ इन्टेरियर एङ्गल, हाम्रो इन्टेरियर एङ्गल निकाल भनेको छ। फर्मुला के रहेको छ भन्दाखेरि angle equal to back bearing of previous line minus front bearing of next line. यो फर्मुला रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जहिले निकाल back bearing of previous line minus front bearing of next line. अब म एङ्गल ए निकाल्न चाहन्छु भन्दाखेरि एङ्गल ए को ब्याक बियरिङ हेर्नु कुन हो, back bearing of angle A हेर्नु है। अब यहाँ एङ्गल ए को यो हो नि त, एङ्गल ए को प्रिभियस लाइन भनेपछि त यो भयो, यो मतलब एई भयो या इए भयो minus front bearing of next line भनेपछि मैले यो निकाल्न आँटेको छु एङ्गल भनेपछि नेक्स्ट लाइन त यो भयो नि त, एबी। सो अब यसको कति छ त इए, हल्का हेर्नु, इए भनेको हाम्रो back bearing one, back bearing of EA भनेपछि 130 degree, 130 degree 15 minute minus front bearing भनेपछि अब हाम्रो फ्रन्ट बियरिङ अफ एइबी 80 डिग्री भयो। यसलाई क्यालकुलेसन गर्दा आउँछ 50 डिग्री 50 मिनट है, 50 डिग्री 50 मिनट आउँदो रहेछ हो। अब हाम्रो एङ्गल बीको पालो, ब्याक बियरिङ अफ अब बी हेरौँ त, ब्याक बियरिङ अफ बी भनेपछि त प्रिभियस लाइन त यो हो नि त। हामी जहिले पनि हेर्दाखेरि क्लकवाइज हेर्छौँ, यसरी क्लकवाइज हेर्छौँ है, क्लकवाइज हेर्छौँ जहिले पनि। मतलब अब यताबाट जाँदा ब्याक पछाडि हो नि त BA, BA minus front bearing of BC है, किनकि यो पछाडिको लाइन भयो नि, यो अगाडिको लाइन भयो। अब back bearing of BA, BA मतलब कति छ त? एबी 259 डिग्री। अब यो बिसी 120 डिग्री 20 मिनट। तपाईँहरूलाई एउटा टिप्सको लागि के भनिदिन्छु भन्दाखेरि यो माइनस यो गर्नु, यो माइनस यो गरिदिनु, यो माइनस यो गरिदिनु, यो माइनस यो गरिदिनु, यो माइनस चाहिँ यो गरिदिनु। तपाईँहरूलाई थाहा छिटो छिटो गर्नु छ भने 130 डिग्री माइनस 80 गरेको छ नि त, यो माइनस यो, यो माइनस यो, यो माइनस यो गर्नु भने पनि तपाईँहरूलाई लागि टिप्स हो, चिट कोड जस्तै। सबै फर्मुलै हो, त्यही फर्मुलै अनुसारले चाहिँ हालेको। अब कति आउँछ भन्दाखेरि क्यालकुलेसन गर्दाखेरि आउँछ 138 degree 40 second, 40 minute sorry. अब angle C, back bearing of angle C हेर्नु, ब्याक बेरिङ अफ भनेपछि यो हो नि त, यो भनेपछि BC minus front bearing of CD कति हुन्छ त? ब्याक बेरिङ अफ बिसी भनेपछि 301 डिग्री 50 मिनट माइनस 170 डिग्री 50 मिनट, यो गर्दा आउँछ 131 डिग्री। अब एङ्गल डीको पालो आयो। एङ्गल डी कति छ त? Back bearing of angle D हेर्नु है, ब्याक बेरिङ अफ सिडी, किनकि मलाई यो यसको एङ्गल निकाल्छ, back bearing of CD minus front bearing of DE भइसक्यो। अब ब्याक बेरिङ अफ सिडी कति छ त हेर्नु त, ब्याक बेरिङ अफ सिडी 350 degree, 350 degree 50 minute minus 230 degree 10 minute, यो गर्दा आउँछ हाम्रो 120 डिग्री 40 मिनट। एङ्गल इको पालो आयो। Back bearing of angle E भनेपछि ब्याक बेरिङ अफ इडी पछाडि हेर्नु पऱ्यो। अब हामी अगाडि बढ्नु पऱ्यो। Bearing of AE, back bearing of EA भनेपछि कति भयो त? Back bearing of ED, ED मतलब डी नै हो नि त। ब्याक बेरिङ अफ इडी भनेकै यो भन्नु र यो भन्ने एउटै होइन र, यो भन्नु र डिसी भन्ने एउटै होइन र, यो भन्नु र सिबी भन्ने एउटै होइन र, हो किन भन्नु त? सो यो भन्नु बिए भन्नु एउटै हो, यसमा केही फरक पर्दैन। इडी मतलब कति छ त? 49 degree 30 minute minus 310 degree 20 minute. ल अब यो चाहिँ म तपाईँहरूलाई क्यालकुलेसन गरेर देखाइदिन्छु। 49 डिग्री, यो यहाँ है, यो डिग्री भनेको यो हो, जहिले पनि हेर्नु होला या छ नि, हो यो हो डिग्री 30 मिनट माइनस 310 डिग्री 20 मिनट। हाम्रो एन्सर त माइनसमा आयो होइन, माइनस 260 डिग्री। तर कहिले पनि एङ्गल हाम्रो माइनसमा आउँछ, आउँदैन नि त। सो हामी यहाँ के गर्छौँ भन्दाखेरि प्लस 360 डिग्री एड गर्छौँ है, फर्मुला हो 360 डिग्री, जहाँ माइनस आउँछ त्यसो हालिदिएपछि सकियो। यहाँ कति आउनु भयो त? 99 डिग्री 10 मिनट। हाम्रो सबै एङ्गलहरू निकाल्यौँ। अब एङ्गलहरूको सम गर्नुपर्छ। समेसन इन्टेरियर एङ्गल गर्छु म। Rear angle 50 degree 50 minute plus 138 degree 40 minute plus 131 degree 120 degree 40 minute plus 99 degree 10 minute. यो सबै जोड्दाखेरि कति आउँछ भन्दाखेरि 539 डिग्री 35 मिनट। अब हाम्रो चेक पनि छ, हाम्रो राइट छ कि छैन इन्टेरियर एङ्गल भनेर चेक गर्छौँ। चेकको लागि फर्मुला छ 2n minus 4 into 90 degree. यो एनको मतलब भनेको number of interior angle, number of interior angle होइन? नम्बर अफ इन्टेरियर एङ्गल कति रहेछ त? अब यहाँ हेरौँ न, यो 1, 2, 3, 4, 5, मतलब एङ्गल पनि पाँचैले हुन्छ नि त। So 2 into 5 minus 4 into 90 degree, यो गर्दा आउँछ दुई सय सरी 540 डिग्री है, 540 डिग्री आउँछ। अब हाम्रो इरर चाहिँ कति छ त? हामीले थ्योरी गर्दाखेरि यति आयो, हाम्रो थ्योरिटिकली चाहिँ यति रहेछ। इरर चाहिँ कति हुन्छ भन्दाखेरि error equal to check minus interior angle है त। म यहाँ लेखिदिन्छु check minus sum of interior angle. Sum of interior angle check भएपछि यो कति हुँदो रहेछ त? हाम्रो यो कम छ नि त, हेर्नु त 359 भनेको त्योभन्दा कम हो। हाम्रो कति आउँछ त? चेक गर्दाखेरि 0 डिग्री 25 मिनट है। 25 मिनट चाहिँ हाम्रो बेसी मतलब कम रहेछ 339। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि 5 भागमा गर्छौँ। यसलाई 5 भाग गर्दाखेरि कति कति इचमा कति पऱ्यो त? म यो लेखिदिन्छु, तपाईँहरू यो लेख्नु पर्दैन। इचमा पर्छ 25/5, मतलब यो एन हो है। यो कति भयो त? 5 मिनट। 5 मिनट चाहिँ हामी के गर्नुपर्दो रहेछ? सबमा प्लस गर्नुपर्ने रहेछ। 5 मिनट के गर्नुपर्दो रहेछ? सबमा प्लस गर्नुपर्छ, किनकि यो हाम्रो थ्योरिटिकली त कम आयो नि त। कतिले कमायो भन्दा 25 25 25 सबमा जोड्यो भने फेरि बेसी जानुभयो। तर 25लाई चाहिँ हामीले कतिवटा इन्टेरियर एङ्गल छ त्यति भागमा डिभाइड गर्छौँ। मैले यहाँ हेर्नु डिभाइड गरिदिएको छु, मतलब हाम्रो 0 डिग्री 25 मिनट चाहिँ हामी इचमा हामीले जोड्छौँ, जोड्दै जान्छौँ। अब यहाँ हेर्नु है, म यहीँ जोडिदिन्छु, तपाईँहरूले इन्टेरियर एङ्गल गर्नुपर्ने हुन्छ है। म चाहिँ यहीँ जोडिदिन्छु मलाई सजिलोको लागि, मतलब 5 मिनट जोडिदिन्छु। यहाँ भने 5 मिनट तपाईँहरू देखाउनलाई मात्र हो, म पछि गरिदिन्छु। 5 मिनट प्लस 5 मिनट है, मिनट है, मिनट, यो डिग्री होइन नि, डिग्री पछि आउने हो मिनट। यसलाई चाहिँ हामी जोडिदिन्छौँ। यो चाहिँ कति हुने भयो भन्दाखेरि 5 degree 10 minute, 138 degree 45 minute, 131 degree 5 minute, 120 degree 45 minute होइन, 99 डिग्री 15 मिनट है। यो आउने रहेछ हो कि होइन? अब हेर्नु करेक्टेड एङ्गल चाहिँ म अब यो एकछिन राखिदिन्छु ल यसै। अब हाम्रो करेक्टेड एङ्गल कति रहेछ त भनेर म यहाँ लेखिदिन्छु सबै। RRECTD corrected angle, angle A, angle B, angle C, angle D, angle E होइन। अब यो भनेपछि 50 डिग्री 10 मिनट, 131, यही हेर्नु, यही त लेख्दैछु म, अघि जुन मैले सच्याएको छु नि त्यही त लेख्दैछु। 138 degree 45 minute, 131 degree 5 minute, 120 degree 45 minute, 99 degree 15 minute है। 5 सकियो। अब हामीले इन्टेरियर एङ्गल निकाल्यौँ। हामीलाई क्वेसनले के भनेको थियो भन्दाखेरि इन्टेरियर एङ्गल करेक्टेड पनि भनेको थियो, correct them for observation error, हामीले करेक्ट गरिसक्यौँ। अब हामीले के भनेको थियो? अब्जर्भ बियरिङ सिडी चाहिँ हाम्रो जुन चाहिँ करेक्टेड फ्री छ। अब हामी दोस्रोमा के गर्छौँ भन्दाखेरि calculation of correct bearing, calculation of correct bearing. अब यसको फर्मुला रहेको छ, क्यालकुलेसन अफ करेक्ट बियरिङ यसको फर्मुला रहेको छ, म यहाँ लेखिदिन्छु। Bearing equal to back bearing of previous line, अहिले पनि हाम्रो समथिङ यस्तै केही थियो होइन फर्मुलामा, back bearing of previous line minus included angle, मतलब अब हाम्रो कुन एङ्गल त यो एङ्गलहरू है त, यो एङ्गल, किनकि हाम्रो करेक्टेड यो एङ्गल छ, यो एङ्गलहरू प्रिभियस। यहाँ पनि हेर्नु back bearing of previous line थियो, तर यसपछि के थियो front bearing of next line, तर यहाँ चाहिँ back bearing of previous line minus included angle रहेछ, यति मात्रै चेन्ज हो। सो यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले अब हामीले सुरु चाहिँ कहाँबाट गर्छौँ थाहा छ? हाम्रो यो चाहिँ लोकल एट्र्याक्सन फ्री छ भने हामी सुरु यहाँबाट गर्छौँ, डीबाट गर्छौँ, डी यसलाई सच्याउँछौँ, यो गर्छौँ, त्यसपछि यसरी घुमेर गर्छौँ। यहाँबाट गर्दैनौँ नि फेरि। अब हामी किनकि किन यस्तो गर्छौँ भन्दाखेरि हामी क्लकवाइजले गर्दैछौँ यसरी, मतलब सिडी फ्री छ भने अब मतलब यो फ्री छ भने त, यो फ्री छ भने त अब कसको पालो आयो त, यसको पालो आयो होइन। त्यही भएर म यहाँ के लेख्छु भन्दाखेरि फ्रन्ट बियरिङ अफ के लेख्छु त, इडी होइन, इडी या डी एउटै हो। ल डी नै लेखौँ, फ्रन्ट बियरिङ अफ, किनकि यो र यो फ्री छ डी, यसको के हो, back bearing of CD minus D मतलब मैले एङ्गल डी निकाल्न आँटेको नि त, angle D. Back bearing of CD कति छ त, यहाँ हेर्नु ब्याक बेरिङ अफ सिडी, किनकि सिडी नै फ्री हो नि त, सिडी फ्री भनेपछि ब्याक बेरिङ 350 degree 50 minute minus angle D चाहिँ कति थियो त, अब यो हेरौँ एङ्गल यहीँ छ, सरी अब यो पेपर चाहिँदैन। एङ्गल डी कति छ त यहाँ हेरौँ, 120 degree, 120 degree 45 minute. अब यसलाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 230 degree 5 minute. Back bearing of D जहिले पनि 180 डिग्री डिफ्रेन्स हुन्छ, सो 230 डिग्री माइनस 180 डिग्री गर्छौँ। यो गर्दाखेरि कति आउँछ त हेरौँ न, 230 डिग्री 5 मिनट माइनस 180 डिग्री, यो आयो 50 डिग्री 50 मिनट। हो, हामीले एउटा सकिसक्यौँ, 50 डिग्री 50 मिनट आयो। हाम्रो फ्रन्ट बियरिङ पनि सच्याइसक्यौँ, ब्याक बियरिङ सकिसक्यौँ डी। अब के को पाला, यहाँ 1 नम्बर लेख्छु। अब 2 number front bearing of D सच्याइसक्यौँ है, डी सच्याइसक्यौँ। अब के को पाला आयो त, ल अब हाम्रो के को पाला आयो भन्दाखेरि इएको पाला आयो नि त। ई मतलब ब्याक बेरिङ। अब तपाईँहरू म केही पनि भन्दिनँ, सिधै तपाईँहरूको यहाँ जे आउँछ नि यही लेखिदिनु, नत्र तपाईँहरू चेक गर्नु। ब्याक बेरिङ अफ डी भनेको यही हो नि त, ब्याक बेरिङ 50, म सिधै 50 डिग्री। अब एङ्गल चाहिँ कुन हो त, हाम्रो एङ्गल ई हो, तपाईँहरू झुकिनुहुन्छ भने। सो त्यही भएर म गरिदिन्छु 99 डिग्री 50 मिनट। लो बर्बाद। अब यहाँ पनि माइनसमा आउने भयो, हेर्नु त, माइनस 99 डिग्री 15 मिनट माइनसमा आयो नि त। अब त मैले जहाँ माइनस आउँछ त्यहाँ 360 डिग्री एड गरिदिइहाल्ने। कति आयो हाम्रो, 310 डिग्री, 310 डिग्री 50 मिनट। मैले केही गरेको होइन, यही यसलाई यहीँ ल्याएको अनि एङ्गलसँग गरिदिएको। अब म फेरि हेर्नु ब्याक बेरिङमा के हो त्यही गर्छु। ब्याक बेरिङ अफ इए मैले भनिहालेँ 180 डिग्री जहिले पनि डिफ्रेन्स हुन्छ ब्याक बेरिङ र फ्रन्ट बेरिङमा। सो 310 डिग्री 50 मिनट माइनस 180 डिग्री, 80 डिग्री गर्दाखेरि कति आउँछ त, 130 डिग्री 50 मिनट। हाम्रो इए पनि सच्याइसक्यौँ। अब के को पाला आएको छ त, 3 इए पनि सच्यायौँ। अब हाम्रो एबी आयो नि त, फ्रन्ट बियरिङ अफ एबी गऱ्यो भने कति हुन्छ त, फ्रन्ट बियरिङ अफ एबी अब केही नगर्ने, यसलाई सिम्पल यहाँ झारिदिने, किनकि ब्याक बेरिङ अफ इए भनेकै त्यही हो, 130 डिग्री 50 मिनट माइनस हामी के गर्दैछौँ एबी मतलब एङ्गल ए निकाल्दैछौँ नि त, सिर्फ एङ्गल ए, एङ्गल ए कति छ त, 50 degree 10 minute. Angle A यहाँ हेर्नु, यहाँ छ 50 डिग्री 8 मिनट। अब यसलाई गर्दाखेरि कति आउँछ त, 84 डिग्री 40 मिनट। एबी गर्यो भने के हुन्छ, अब यहाँ भन्नु 80 डिग्री 40 मिनट माइनस 180 डिग्री हाम्रो आउँछ एन्सर। अनि अब यहाँ त नेगेटिभ हुन्छ, हामीलाई थाहा छ 360 डिग्री एड गरिदिइहाल्ने, जसको आउँछ हाम्रो 260 डिग्री 40 मिनट। किन एड गरिहालेको त भन्दाखेरि यति यसले यसलाई गर्दा त माइनसमा फिक्सै आउने हो नि त होइन, त्यही भएर हामीले 380 डिग्री एड गरेको। हाम्रो 3 पनि सक्यो, अब 4 नम्बर एबी पनि सक्यो, अब मतलब बिसी, किनकि सिडी त त्यत्तिकै लोकल एट्र्याक्सन फ्री छ हो कि होइन त।
Front bearing of BC गऱ्यो भने यही सिफ्ट भएर यहाँ आउँछ 260 degree 40 minute minus. अब हाम्रो बाँकी कुन रह्यो? एङ्गल बीको। एङ्गल बी कति छ त? 138 degree 45 minute. 260 minus कति आउँछ त? 221 55 minute. Back bearing of BC कति हुने भयो त? Back bearing of BC 201 degree 50 minute minus 180 degree. यहाँ पनि माइनस आउनु भयो, हामीलाई थाहा भइसक्योले गर्दाखेरि 301 डिग्री 55 मिनट हो। यति भएपछि हाम्रो सुध्रियो। लास्टमा होइन, म यहीँ गरिदिन्छु। म चेक पनि गराउँछु भन्दाखेरि तपाईँहरूले यसरी यहाँ गर्न सक्नुहुन्छ। लास्टमा गएर के लेख्नुहुन्छ भन्दाखेरि करेक्टेड, है, यहाँ करेक्टेड लेख्नुहुन्छ। फ्रन्ट बियरिङ, सुरुमा लाइन हुन्छ, front bearing, back bearing, angle line, AB, BC, CD, DE, EA, angle A, angle B, angle C, angle D, angle E. Angle A को कति छ त? 50 degree 10 minute, 138 degree 45 minute, 131 degree 5 minute, 120 degree 45 minute, 99 degree 15 minute. यति गर्न सक्नुहुन्छ तपाईँहरू। लास्टमा फाइनली एन्सर लेख्न सक्नुहुन्छ। होइन, म यत्तिकै छोड्छु भन्दा पनि भयो, तर किन एक्जामिनरलाई किन टाउको दुखाउने? तपाईँहरू सिम्पल यहाँ भ्यालुहरू लेखिदिनु न। अब एङ्गल एबीको कति छ त? एबीको म लेखिदिन्छु 80 डिग्री 40 मिनट, 260 डिग्री 40 मिनट। यसरी तपाईँहरू सच्याउनु, हामीले कति कति सच्यायौँ भनेर यहाँ थाहा हुन्छ, होइन? यो र यो अनुसार हो। यति नै गर्ने। हाम्रो चाहिँ यहाँ लोकल एट्र्याक्सन एउटा क्वेसन यहाँ दिएको छ। जब हाम्रो सबैमा लोकल एट्र्याक्सन, एउटा पनि लोकल एट्र्याक्सन फ्री हुँदैन, त्यति बेला के गर्ने त? मतलब कुनै भ्यालु पनि माइनस गर्दाखेरि 180 डिग्री ठ्याक्कै आउँदैन, तलमाथि आउँछ। त्यो अवस्थामा के गर्ने भनेर म अर्को भिडियो ल्याइदिन्छु। यो चाहिँ लोकल एट्र्याक्सन हाम्रो क्वेसनले दिएको थियो फ्रीमा, फ्री थिएन भने चाहिँ के गर्ने भनेर म्याक्सिमम् क्वेसन चाहिँ त्यही सोध्छ। यो भिडियो पनि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु। Thank you for watching, guys.